प्रभुमा आज्ञाकारी छौँ भने हामीले बुझ्छौँ र धेरै कुरा जान्दछौँ। त्यसै कारण वचनलाई ध्यान दिएर सुन्ने बानी बसालौँ र वचनलाई मनन गरौँ। त आज हामीले पढेका छौँ लुकाको सुसमाचार 8 अध्यायबाट हामीले पढेका छौँ। त्यसको 16, 17, 18 पद हामीले पढ्यौँ। अब फेरि कसैले पढिदिनुहोस् त, 16, 17, 18।
कुनै पनि मानिसले बत्ती बालेपछि त्यसलाई भाँडाले छोप्दैन अथवा त्यसलाई खाटमुनि राख्दैन, तर भित्र पस्नेहरूले उज्यालो देखुन् भनेर त्यसलाई सामदानमाथि राख्छ। किनभने कुनै कुरा गुप्त छैन जो प्रकट हुने छैन, न त लुकाइएको छ जो थाहा पाइने छैन र देखा पर्ने छैन। यसकारण होसियार हो, तिमीहरू कसरी सुन्दछौ, किनभने जसले छ र जससँग छैन त्यसबाट त्यससँग जे भएको देखा पर्छ त्यो पनि लगिनेछ।
No man when he hath lighted a candle covereth it with a vessel or putteth it under a bed, but setteth it on a candlestick, that they which enter in may see the light. त्यसै कारण कसैले पनि बत्ती बालेर त्यसलाई के गर्दैन अरे, भाँडाले छोपेर राख्दैन। अनि त्यसपछि के भनेको छ अर्को चाहिँ, खाट मुनि राख्दैन, त्यसलाई कहाँ राख्छ अरे, सामदानमा लगेर राख्छ। यो कुरा हामीले हाम्रो व्यक्तिगत एकदम हाम्रो पारिवारिक जीवनमा पनि, हाम्रो व्यावहारिक जीवनमा पनि हामीले देख्ने र बुझ्ने कुरा हो। अहिले त तपाईँ हाम्रा चाहिँ हामी कहाँ यस्ता बत्तीहरू छन्, लाइटहरू छन् अथवा इलेक्ट्रिक लाइटहरू छन्। मेरो समयमा पनि मैले इलेक्ट्रिक लाइटमा पढेको होइन, बत्ती टोकी बालेर पढेको हुँ। पढ्ने बेलामा राखेर अनि त्यो मटेरियलको टोकीमा त्यसमा बाती राखेर अनि त्यसलाई ज्वाला बालेर त्यसको त्यो बत्ती बालेर त्यसरी चाहिँ त्यसको उज्यालोमा चाहिँ पढ्ने लेख्ने गरेका हौँ। चारैतिर झलमल्ल बत्ती बाल्छु भन्न पाइँदैन थियो होइन, जतातिर छाया आउँदैन थियो त्यतातिर मिलाएर बाल्नु पर्थ्यो। कहिले कहिले बत्ती पल्टिन्थ्यो, कहिले के हुन्थ्यो, कहिले निप्थ्यो, कहिले हावाले निभाइदिन्थ्यो, हुनसम्मको दुःख पाइन्थ्यो। त्यतिखेर पढ्न पनि धेरै कोसिस गरेर पढ्नु पर्थ्यो। त्यस्ता तक्निकहरू थिएनन्, नभनेका जस्ता किताब पाइन्थे होइन। त्यस्तो बेलामा त हामीले त्यो टुकी बालेर पढेको हामीलाई याद आउँछ। त्यतिखेर बत्ती बालिसकेपछि अग्लो ठाउँमा राखिन्थ्यो। कहिले कहिले कोही कुनै कुनै घरमा मात्रै सामदान हुन्थे, त्यसलाई चाहिँ नेपाली भाषामा त एउटै सामदान, त्यसलाई ठडेउलो भनेर भनिन्थ्यो। ए बाइबलमा चाहिँ सामदान चाहिँ कस्तो थियो, तिनवटा हाँगा एकातिर, तिनवटा हाँगा एकातिर भएको, बिचमा एउटा हाँगा, बिचमा एउटा गरेर अनि माथि एउटै लहरमा सातवटा बत्ती एकै ठाउँमा सलललललल बल्ने खालको सामदान थियो। अनि त्यसको स्ट्यान्ड थियो तल, अनि त्यो मजाले अग्लो हुन्थ्यो, अनि ठ्याक्कै एक ठाउँमा राखेपछि त्यसले झलल्ल उज्यालो दिन्थ्यो। अनि त्यसमा तेल राखिन्थ्यो, त्यो दियोहरूमा, त्यसको माथि राखेको दियोहरूमा तेल राखिन्थ्यो, अनि त्यो तेलमा चाहिँ बत्ती बल्थ्यो। अनि त्यसले पवित्र स्थानमा के गर्थ्यो, उज्यालो दिन्थ्यो, पुरै झलमल्ल उज्यालो बनाउँथ्यो मन्दिरमा, त्यो सामदान राखिन्थ्यो। अनि घर, यसको मतलब त्यतिखेर भनेअनुसार घर घरमा पनि सामदान हुँदो रहेछन्। ती सातवटै हाँगा भएका नभए पनि एउटै हाँगा भएको या दुईवटा तिनवटा हाँगा भएका हुन्थे होला होइन। घरमा बनाएका सामदानहरू सामान्य खालका हुन्थे, तर मन्दिरमा बनाएको सामदान चाहिँ विशेष खालको सामदान थियो। यसै कारण त्यहाँनिर हामीले देख्छौँ यी धेरै प्रकारका जुन पनि ती सामदानहरू बनाइएका भए तापनि यहाँनिर एउटै प्रभुले चर्चा गर्नुभएको छ, कसैले बत्ती बालेर त्यसले कहाँ राख्दैन रे, कहाँ राख्दैन, बेड मुनि राख्दैन। बेड मुनि भनेको खाटको मुनि। अनि कसैले भाँडाले छोपेर राख्दैन। भाँडाले छोपेर बत्ती राख्यो भने के हुन्छ थाहा छ? यो इलेक्ट्रिक बल्बलाई पनि भाँडाले छोपिदियो भने निप्छ। अब आजकलकाले बुझ्न गाह्रो छ यो कुरा है, तर पुरानाहरूले बुझ्नुहुन्छ। त्यो टोकीलाई चाहिँ एउटा भाँडाले, चाहे काँचकै भाँडाले छोप्यो भने पनि त्यो के हुन्थ्यो, एकछिनमा त्यो भाँडा निकाल्दा निप्थ्यो। किन निप्छ थाहा छ विज्ञान पढ्नेले भन त? टोकी भए पो बुझ्ने आज है। त्यतिखेर त्यसको अर्थ पनि बुझाइन्थ्यो। एउटा टोकी भाँडाले छोप्दा किन निप्छ भनेर प्रश्न आउँथ्यो है, किनभने त्यहाँ बलेकोमा चाहिँ कार्बन डाइअक्साइड निस्किन्छ, कार्बन डाइअक्साइड चाहिँ भाँडाभित्र भरिन्छ, अनि कार्बन डाइअक्साइडले के गर्छ, आगोलाई निभाउँछ, त्यस कारण त्यो बत्ती निप्थ्यो। तर लालटेन चाहिँ बाहिरबाट बाल्दाखेरि पनि ढाकिए तापनि त्यो बल्थ्यो। किन? लालटेनको माथि पनि प्वाल राखिएको हुन्छ, तल पनि प्वाल राखिएको हुन्छ है। अनि त्यो प्वालबाट चाहिँ कार्बन डाइअक्साइड बाहिर निस्कने ठाउँ हुन्थ्यो र अक्सिजन अक्सिजन पस्ने ठाउँ पनि हुन्थ्यो। अक्सिजनले के गर्छ? आगोलाई चहकिलो जलाउने काम गर्छ। अनि आफै कुन चाहिँ ग्यास जल्छ? आफै जल्ने ग्यास कुन हो? हाइड्रोजन आफै जल्छ, अक्सिजनले जलाउनमा मद्दत गर्छ। अनि कार्बन डाइअक्साइडले जलेकोलाई निभाउने काम गर्छ। फेरि ग्यासहरू पनि अचम्म अचम्मका छन्। अनि त्यसै कारणले त्यो भाँडाले छोपिसकेपछि के हुन्थ्यो भन्दाखेरि त्यहाँ कार्बन डाइअक्साइड भरिन्छ अनि त्यो बत्तीलाई के गरिन्छ? निभाइन्छ। यहाँ पनि हामीले एउटा साइन्सको थ्योरी पाउँछौँ है, यसलाई गहिरेर हेऱ्यो भने किन निप्छ भन्ने अर्थमा चाहिँ यहाँनिर साइन्स छ है, बत्ती यस कारणले निप्छ। र हामीले ठाउँ ठाउँमा आग लागि हुन्छ कि भनेर ठाउँ ठाउँमा त्यस्ता किसिमका सिलिन्डरहरू राखेको, हस्पिटलहरूमा, ठुला ठुला अफिसहरूमा, कोही गाडीहरूमा पनि त्यो सिलिन्डरहरू राखेको भेटाउँछौँ। त्यो सिलिन्डर सानो हुन्छ, त्यसलाई यसरी प्रयोग गर्नु भनेर सिकाएको हुन्छ। त्यसमा के ग्यास राखिएको हुन्छ? Carbon dioxide. अनि त्यो सरर बाहिर निकालिदिएपछि आगो त्यसले निभाउँछ, पानीले भन्दा छिटो त्यसलाई आगो निभाउँछ। त्यस कार्बन डाइअक्साइड ग्यास हुन्छ त्यसमा। त्यसै कारण जलेको चिजबाट चाहिँ कार्बन डाइअक्साइड निस्किन्छ। यो बत्तीहरू त यो इलेक्ट्रिकले बल्ने हो, यसमा चाहिँ त्यो कुनै आगोले बल्ने होइन। यसमा चाहिँ त्यो आफै त्यसमा चाहिँ कुनै पनि किसिमको इन्धनको प्रयोग हुँदैन। त्यसै कारणले त्यहाँनिर कुनै कार्बन डाइअक्साइड निस्कने स्रोत पनि हुँदैन त्यहाँ। त्यसै कारण बरु बाहिरको हावा त्यहाँ पस्न दिनु हुँदैन बल्बहरूभित्र। अब यो सानो आजकलका लिड बल्बमा त त्यो भित्रभित्रै आफै सानो त्यो फिक्स गरेको हुन्छ। अब तर अर्को फिलामेन्ट बल्बहरूमा चाहिँ त्यो भरिएको हुन्छ र त्यो बल्ब कहीँबाट बाहिरको सिसा फुट्यो भने फेरि हुँदैन, बल्दैन त्यो, किनभने बाहिरको हावा पस्दा बित्तिकै त्यहाँनिर समस्या आउँछ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि बत्ती बालिसकेपछि त्यसलाई भाँडोले छोपेर राखिँदैन। अर्को कुरा, बत्ती बालिसकेपछि खाटमुनि राखिँदैन। मैले सोच्थेँ यो खाटमुनि किन भनेको, खाटमुनि कसले राख्ला र? त्यसो नि राख्दैनै भनेको बाइबलले त आखिर राख्दैन नै भनेको हो। तर यहाँनिर खाटको कुरा किन ल्याइयो होला भन्ने मैले सोच्थेँ पहिला पहिला, यो खाटमुनि भन्ने शब्द किन ल्याइएको होला, अरू अरू भाँडाले सक्दैन भने त भइहाल्यो, यो खाटको कुरा किन ल्याइयो भन्दा खाट के को लागि हो? सुत्नको लागि हो भने कसैले बेडमुनि लगेर बत्ती राख्दैन। अनि एउटा कुरा यहाँनिर यो सुत्ने कुरा भन्ने कुरा चाहिँ बत्ती निभाउने काममा चाहिँ र बत्तीलाई चाहिँ चम्किन नदिने कुरासँग चाहिँ कहीँ न कहीँ यसको लिङ्क रहेछ भन्ने कुरा मैले त्यतिखेर बुझेँ। यो सुत्ने कुरासँग चाहिँ लिङ्क रहेछ। त्यसै कारण बाइबलमा के भनेको छ? जाग, तिमी दिनका सन्तान रातमा जस्तो के नगर अरे, नसुत, रातका सन्तान जस्तो नसुत भन्ने शब्द प्रयोग गरेको छ। थिस्सलुनीकामा आउनुहोस् त, थिस्सलुनीको पत्री 5 अध्याय 4 देखि पढ्नुहोस् त कृपया।
तर हे भाइहरू हो, त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू अन्धकारमा छैनौ। तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तानहरू हौ। हामी न त रातका न अन्धकारका हौ।
हामी रातका पनि होइनौँ, हामी अन्धकारका पनि होइनौँ। त्यसै कारणले
यसै कारण हामी अरू झैँ नसुतौ, तर हामी जागा रहौ र सचेत रहौ।
हामी अरूहरू झैँ नसुतौँ, जागा रहौँ र सचेत रहौँ। हामी सुत्ने जीवन हाम्रो भयो भने के हुन्छ? त्यसले गर्दाखेरि ज्योति चम्किन पाउँदैन। हामी दिनका सन्तान हौँ, लाइटका सन्तानहरू हौँ, हामीमा लाइट छ। यदि हामी बढी सुत्ने प्रेमी छौँ, सुताहा भन्छ नि, को बढी सुत्छ? अल्छे मान्छे कि जाँगरिलो मान्छे? अल्छे मान्छे बढी सुत्छ। त्यसै कारण अस्ति बिहिबार बताइरहेको थिएँ, एउटा बुद्धिमान स्त्री, सौभाग्यमानी स्त्री, त्यहाँ के के स्त्री भनेको छ अर्को? गुणवती स्त्री कसले पाउन सक्छ? जसको घरको बत्ती के गर्दैन अरे? कहिल्यै निप्दैन अरे है। तिनले के के गर्छिन् त्यहाँ बताइएको थियो, सबै कुरा अहिले नहेरौँ। एकदम जागरुक, उनी मेहनती छन्, उनी परिश्रमी छन्, सुताइलाई धेरै मन पराउँदिनन्। उनी थोरै मात्रै आफ्नो आवश्यकता अनुसार मात्रै उनी सुत्छिन् र हर समय उनी काममा लीन हुन्छन्। त्यसै कारण हाम्रा दाजुभाइहरू त जति सुते नि हुन्छ, छोरी मान्छे मात्रै उठ्नुपर्छ भनेको होइन मैले, सबैलाई हो यो कुरा। हामी चाहिने जति सुत्नुपर्छ, नचाहिने सुत्नु हुँदैन। त्यसले गर्दा हाम्रो शरीरलाई चाहिँ राम्रो बनाउँदैन, हाम्रो शरीर झनै नराम्रो भएर जान्छ, हाम्रो स्वास्थ्य पनि राम्रो हुँदैन, अनि हामी त्यति एक्टिभ पनि हुँदैनौँ। चाहिने जति त सुत्नु पर्यो, 6-7 घन्टा सुत्नै पर्यो। त त्योभन्दा बढी सुत्यो भने, 8 घन्टाभन्दा बढी बच्चाहरू सुत्यो भने त त्यो त नोक्सानै हुन्छ। फेरि उनीहरूको जीवनमा उनीहरूले प्रोग्रेस गर्न सक्दैनन्, उनीहरूले उन्नति गर्न सक्दैनन्। यहाँनिर मैले भन्न खोजेको कुरा के भन्दा हाम्रो सुत्ने जीवन एकदम सुताइको जीवनले हामीलाई नोक्सानतिर लिएर जान्छ भन्ने कुरालाई प्रकट गर्छ। हितोपदेशमा हामीले हेऱ्यौँ भने एकैछिनको सुताइले दरिद्रता तमाथि के हुन्छ अरे, डाकु जस्तो आइलाग्छ भनेर लेखेको छ। हितोपदेशको पुस्तक 6 अध्यायको 9 र 10 पदलाई पढ्नुहोस् त।
हे अल्छे, कहिलेसम्म त सुतिरहन्छस्?
हे अल्छे, कहिलेसम्म त सुतिरहन्छ? सुन है नानी बाबुहरू,
आफ्नो निन्द्राबाट त कहिले उठ्छस्?
कहिले उठ्छस्?
अलिकति निन्द्रा, एक क्षणको झप्की, निदाउनलाई अलिकति हात बढाए, तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछन्।
एकैछिनको झप्की, घटीकमी कसरी तिमीमाथि आइलाग्नेछ? यहाँ sleep, a little slumber, a little folding of the hands to sleep, so shall thy poverty come as one that travelleth, and thy want as an armed man. Armed म्यानलाई चाहिँ अर्कोमा चाहिँ डाकु भनेर भनेको होला। हतियार भिरेको मान्छेले एट्याक गर्न आएको जस्तै आउँछ अरे के। आर्मेड म्यान भनेका चाहिँ डाकुहरू जो हतियार लिएर चाहिँ आक्रमण गर्न आइरहेका हुन्छन्। दरिद्रता तिमीमाथि चाहिँ डाकु जस्तै आइलाग्छ, तिमीलाई एट्याक गर्न आइलाग्छ। तिम्रो केले गर्दा? तिम्रो अल्छेपनले गर्दा, तिम्रो सुताई प्रेमी जीवनले गर्दा, तिम्रो ओछ्यान प्रेमी जीवनले गर्दा, तिम्रो सुत्न मन पराउने जीवनले गर्दा। ओछ्यान छ कि म छु भने जस्तो क्या, ओछ्यान छ कि फलानो छ, फलानो छ, बिहान खाना खायो फेरि सुतेकै छ, यताउति गयो फेरि सुतेकै छ। कतिको त त्यो यसरी बस्नै नसक्ने खालको शरीर हुन्छ, जहाँ गएर यसो बस्यो कि त कहीँ ढल्किनु परिहाल्ने, कहीँ आडेस लाउनु परिहाल्ने। जवान हुँदा बित्तिकै बुढा जस्ता, बुढाबुढीलाई छुट छ, तर जवानहरूले आफ्नो जवानीकै समयमा हामी यस्तो खालको लोध्रक हुनु हुँदैन। त्यो किसिमको स्लम्बर लाइफ, आडेस लाउनु पर्ने जीवन, टेको चाहिने क्या एकछिन बस्दाखेरि पनि। कहीँ बस्यो टाउको धान्न नसकेर यस्तो गर्दा गर्दै गर्दा गर्दै निद्रा लाग्छ। प्रार्थनामा बस्यौँ तब हामी टेको लाउन थालिहाल्छौँ, त्यसो गर्दा गर्दै गर्दा गर्दै गयो है। यो एक्टिभ छैन, हाम्रो चाहिँ एउटा एक्टिभ नभएको जीवन। यो कुराले चाहिँ तपाईँ हामी कहाँ दरिद्रता डाकु जस्तो आइलाग्छ। अनि यो व्यक्ति को हो जसले यसरी आफूलाई सुत्न मात्रै मन पराउँछ? यो व्यक्ति बत्ती बालेर खाटमुनि राख्ने मान्छे हो। बुद्धिमान कि मूर्ख भन्नुहोस् त यसलाई अब। हजुर, मूर्खले खाटमुनि बत्ती राख्छ कि बुद्धिमानले राख्छ? हजुर, मूर्खले राख्छ। त्यस कारण तिमीहरू यस्ता मूर्ख नहौ जसले बत्ती बालेर कहाँ राख्छ? खाटमुनि राख्छ, ओछ्यानमुनि राख्छ। उस्तै भएन भने त्यो बत्तीले ओछ्यानै चलाइदिन नि सक्छ। यसको मतलब बत्ती भनेको चाहिँ उज्यालोमा राख्ने चिज हो। हाम्रो सुत्ने मन पराउने जीवन, बढी बढी सुता जीवन अर्थात् अल्छे जीवनले हामी कहिल्यै पनि सामदानमा बनिन सक्दैनौँ। सामदानले केलाई सङ्केत गर्छ? सामदानले मण्डलीलाई सङ्केत गर्छ। ती 7 1 अध्यायको 20 पद,
तिमीले मेरो दाहिने हातमा देखेका सातवटा ताराहरू र सातवटा सुनका सामदानहरूको रहस्य, ती सातवटा ताराहरू सात मण्डलीहरूका दूतहरू हुन्
सात मण्डलीका दूतहरू हुन् ती सातवटा ताराहरू भने,
र ती सातवटा सामदानहरू जसलाई तिमीले देख्यौ सात मण्डलीहरू हुन्।
ती सातवटा सामदानहरू जसलाई तिमीले देख्यौ ती सातवटा मण्डलीहरू हुन्। सातवटा मण्डलीहरू भन्दा बित्तिकै सामदान, सातवटा सामदान देखेको सातवटा मण्डली, एउटा सामदान एउटा मण्डली, अर्को सामदान अर्को मण्डली। लोकल मण्डलीको विषयमा कुरा गरेको, लोकल चर्चेज। जस्तो आज हाम्रो यहाँ एउटा नियापोलिसमा एउटा मण्डली छ, यो एउटा सामदान हो। अनि यहाँनिर चाहिँ त्यो दियो बल्छ। प्रत्येक व्यक्तिहरू परमेश्वरको दियो हुन्, बाइबलमा भनेको छ। प्रत्येक प्रभुलाई विश्वास गर्ने विश्वासीहरू परमेश्वरको दियो हुन्। त्यो दियो चाहिँ भित्र आत्मा, जो हामीले उद्धार मुक्ति पायौँ, हाम्रो आत्मा क्विकन भयो, हामी मरेको हाम्रो आत्मा जिलाइयो, त्यो जिलाइएको जुन पनि आत्मा चाहिँ परमेश्वरले बालेको दियो हो। त्यो भित्र जलिरहेको हुन्छ। हितोपदेशको पुस्तकमा आउनुहोस् त, हितोपदेशको पुस्तक 20 अध्यायको 27 पद।
मानिसको आत्मा परमप्रभुको बत्ती हो
मानिसको आत्मा परमप्रभुको बत्ती हो,
जसले शरीरका सबै भित्री भागको खोजी गर्छ।
जसले शरीरका सबै भित्री भागहरूको खोजी गर्दछ। यहाँनिर स्पष्ट रूपले लेखेको छ, the spirit of man is the candle of the Lord, searching all the inward parts of the belly.
त्यो भित्र अन्तस्करण भनेर लेखेको छ कुनै नेपालीमा, भित्री भाग भनेको छ, पुरानोमा होला अन्तस्करण। अनि अन्तस्करणलाई कुनै कुनै ठाउँमा चाहिँ किडनी भनेर पनि बताइएको रहेछ। किडनीलाई पनि अन्तस्करण भनेर भनिँदो रहेछ। त्यसको छुट्टै एउटा भाष अर्थ छ, त्यतातिर अहिले हामी नजाउँ। यो भित्री भागहरू के के छन् हाम्रो भित्र? अहिले चाहिँ हाम्रो केही कुराले खोज्नु पर्यो मान्छेको भित्र के रोग छ भनेर खोज्दाखेरि चाहिँ एउटा कुनै पनि तकनिक अपनाउँछन् डाक्टरहरूले। के भन्छ त्यसलाई? के भन्छ त्यो भिडियो एक्सरेलाई? के भन्छ? अल्ट्रासाउन्ड, अल्ट्रासाउन्ड भन्छ होइन? त्यो अल्ट्रासाउन्ड गरेर त्यसको भित्रको त्यो रेद्वारा भित्रका चिजहरू खोजी गर्छ। जस्ताको तस्तै त देखाउँदैन, तर त्यसमा त्यो देखाइए अनुसार चाहिँ त्यो उनीहरूले त्यसमा त नोट गर्दै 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 जान्छ, त्यहाँ नाप्छ पत्थर छ कि के के छ के के छ, र पनि सबै कुरा त्यसले भेटाउन सक्दैन होइन। एमआरआई भन्ने छ अहिलेको अर्को सिस्टम त्यो छ, अनि अर्को इन्डोस्कोपी भन्ने सिस्टम छ है। अनि त्यस्तै अरू अरू धेरै सिस्टमद्वारा चाहिँ मान्छेको इनर पार्ट्सहरूलाई चाहिँ मान्छेले बाहिरबाट खोजी गर्छ। तर हामी भित्रै परमेश्वरले बालिदिएको दियो छ, त्यो दियोले चाहिँ तपाईँ हाम्रो अन्तस्करणमा खोजी गर्छ। हाम्रो जीवन कस्तो छ, हामी प्रभुमा कस्ता छौँ, हामी कस्तो चाल चलिरहेका छौँ, हामी कसरी हिँड्छौँ, हामी कसरी चल्छौँ, हामीले कसरी व्यवहार गर्छौँ, अरे हामीमा के घटिरहेको छ। यदि हामी प्रार्थना गरेर परमेश्वरको चरणमा गएर खोजी गर्छौँ भने तपाईँ हामीमा भएका कमी कमजोरी हामीले पत्ता लगाउँछौँ, हामीमा भएको दुर्बलता के हो त्यो पत्ता लाग्छ, हामीमा भएको केही समस्या हो त्यो पत्ता लाग्छ है। अल्ट्रासाउन्डले पत्ता लगाएको भन्दा पनि अझै गहिरो तरिकाले हाम्रा हृदयका कुराहरू, भित्री कुराहरू पनि के गर्छ परमेश्वरको आत्माले तपाईँ हामीलाई बताउँछ। परमेश्वर त इमान्दारीको साथमा हामीले सोध्यौँ भने त्यो भित्र बत्ती बलेको छ, अनि हाम्रा कमजोरीहरू परमेश्वरले त्यो आत्माको सहायताद्वारा हामीलाई देखाउनुहुन्छ। उहाँले बालिदिएको बत्ती हो नि त। किन बालिदिनु भयो परमेश्वरले हामी भित्र बत्ती? उद्धार मुक्ति पाएको दिनमा यो बत्ती बलेको छ, निभेको थियो पापको कारणले। अब उद्धार मुक्ति पाएको दिनमा त्यो बत्ती बलेको छ, त्यो बत्तीलाई अब निभ्न दिनु हुँदैन। यहाँनिर थिसालोनिकीको पत्रीमा के लेखेको छ भन्दा हुँदै पहिलो थिसालोनिकी 5 अध्यायको 19 पदमा होला, त्यहाँनिर लेखिएको छ क्विन्च not the spirit, आत्मालाई ननिभाओ भनेर त्यहाँनिर यसरी लेखिएको छ। भन्नुहोस् त, आत्मालाई ननिभाओ।
आत्मालाई ननिभाओ।
कसको आत्मालाई? त्यो आत्मा जो हामीभित्र बलेको छ, त्यो आत्मा परमेश्वरले बालिदिनु भएको छ, अर्थात् परमेश्वरको आत्मा पनि हामीभित्र आउनु भएको छ। यहाँ त स्पिरिट भन्ने शब्दलाई चाहिँ मोटो ठुलो यसमा लेखेको रहेछ, यहाँ चाहिँ परमेश्वरको आत्मा बताउन खोजिरहेको छ भने परमेश्वरले हाम्रो आत्मालाई पनि जलाइदिनु भएको छ, त्यो बलेको छ। अनि त्यो हामीभित्र बलेको जुन पनि आत्मा पनि छ र परमेश्वरको आत्मा पनि उद्धार मुक्ति पाएको दिनमा हामी कहाँ आउनु भएको छ। अब हामीभित्र दुईटा आत्मा छन्, एउटा चाहिँ हाम्रो आफ्नै आत्मा छ, अर्को चाहिँ परमेश्वरको पवित्र आत्मा हुनुहुन्छ। परमेश्वरको पवित्र आत्माद्वारा हाम्रो भित्रको आत्मा चाहिँ जल्दैछ। अनि त्यो परमेश्वरको पवित्र आत्मा कहाँ बस्नुहुन्छ भन्दाखेरि हाम्रो आत्मामा, हाम्रो हृदयमा। हृदय र आत्माको त्यहाँनिर केही भेद त छ, तर बाइबलमा खोजेर जाँदाखेरि एउटै क्याटेगोरीमा चाहिँ त्यहीँभित्र चाहिँ समावेश हुने विषयहरू पर्छन्। आत्मा र हृदय भन्ने कुराहरू त्यति टाढा टाढाका विषयहरू होइनन् है। भनेपछि अब यो जुन पनि आत्मा अब हामीमा कसरी बस्नुहुन्छ त त्यसलाई बुझाउनको लागि चाहिँ हाम्रो आत्मा बलिरहेको छ, आत्मालाई बल्न तेल चाहिन्छ र भने परमेश्वरको पवित्र आत्माले चाहिँ तेलको काम गरिरहेको छ। अनि त्यो आत्मालाई चाहिँ के गर्छ? प्रज्वलित बनाउँछ। त्यो आत्मा चाहिँ के गर्छ? जल्दछ। तेल सकियो भने आत्मा के गर्छ? निप्छ। परमेश्वरको आत्मालाई ननिभाओ भन्दा बित्तिकै ठुलो पवित्र आत्मा भन्ने शब्द किन प्रयोग गरिएको? तेल सकिने अर्थमा प्रयोग गरिएको। 10 कन्याकुमारीको उखानमा हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ 5वटा कुमारी चाहिँ के थिए? बुद्धिमान थिए, र 5वटी कुमारीहरू के थिए? मूर्ख थिए। ती 5वटी कुमारीहरू जो मूर्ख थिए तिनले तेल कम्ती लिएर गएछन्, लापरवाही भएर गएछन्। त्यसै कारण तिनीहरूको दियो चाहिँ दुला आउन ढिलो गर्दाखेरि निभ्न आँट्यो। तब तिनीहरूले अरूसँग भने हामीलाई तेल देऊ, हाम्रो बत्ती निभ्न आँट्यो। होइन, त्यसो त सबैको निभ्छ, फेरि हाम्रो पनि निभ्छ, फेरि ढिलो भइहाल्यो भने हाम्रो तेल तिमीहरूलाई दियौँ भने त फेरि हाम्रो पनि निभ्छ, तिम्रो पनि निभ्छ। यहाँनिर कोहीसकै बत्ती पनि बल्दैनन्, दुलालाई कसरी स्वागत गर्ने? दुलालाई पनि 10 जनाले स्वागत गर्छन् भने कहिले कहिले त तपाईँ झुक्किनुहुन्छ भने त्यस्तो भनेको होइन बाइबलमा। त्यहाँनिर 10वटा दुलैहरू होइनन् तिनीहरू, 10वटा कन्या हुन् तिनीहरू। इजरायली प्रथामा दुला आउँदाखेरि कन्याहरूलाई चाहिँ स्वागतार्थ, दुलाको स्वागतार्थ राखिन्थ्यो। बत्ती बालेर तिनीहरू दुलालाई स्वागत गर्न तिनीहरूलाई राखिन्थ्यो। बिहा गर्नको लागि होइन, तिनीहरू दुलालाई स्वागत गर्न बसेका हुन्। दुला त अर्कैको हो है, दुलालाई स्वागत गर्न राखिएका कन्याहरू हुन् उनीहरू। त्यस अर्थमा त्यहाँको दृष्टान्त प्रभुले त्यहाँनिर बताउनु भएको हो। त्यसलाई चाहिँ तपाईँले गहिराइमा बुझ्नुपर्छ है। अब यहाँनिर यी स्वागत गर्न बसेका कन्याहरूको त्यो स्वागत गर्नै नपाउने भयो, किनभने तिनको के भयो? बत्ती निभ्नेवाला छ। त्यसै कारण बाइबलले के भन्छ हामीलाई? बत्ती ननिभाओ। बत्ती किन निभ्छ? लापरवाहीको कारणले गर्दा, हाम्रा नेग्लिजेन्सिसहरूको कारणले गर्दा, हामीमा भएका लापरवाही र दुर्बलताको कारणले गर्दा, हाम्रा कमी कमजोरीको कारणले गर्दा, हाम्रा बेहोसियारीपनको कारणले गर्दा, हाम्रो प्रभुमा एकदम लागि परेको जीवन नभएको कारणले गर्दा, त्यस कारणले गर्दाखेरि हाम्रो बत्ती धिप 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 बल्दै बल्दै धिप धिप हुँदै जान्छ। तेल सकिएपछि के हुन्छ? बत्ती निभ्छ। हामीले कहिले कहिले तेल सकिँदा मट्टी तेल खोज्नु टाढो जान्छ, मट्टी तेल पनि सकिन्छ, होमवर्क गर्न धेरै छ, बत्तीमा तेल सकिन आँट्यो, कसैसित पनि तेल छैन, उताको बत्तीमा पनि छैन, उताको बत्तीमा पनि छैन, तेल सकियो, अब के गर्ने भन्दाखेरि निप्दै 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 घट्दै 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 जान्थ्यो। बत्ती सकिन्छ भनेर त ठुलो बातीलाई सानो बनाएर चाहिँ अलिक फारू गरेर बाल्थ्यौँ हामीले है। गर्दा गर्दै पनि निप्दै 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 जान्थ्यो, गर्दा दिप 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 दिप, त्यतिखेर त सानो हावा आयो भने पनि फुत्तै निभिहाल्छ, दिप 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 सानो सानो बल्दै जान्थ्यो। अनि त्यो सानो भएर लास्टमा गएर चाहिँ धेरै सानो भएर तेल भएन भने त फेरि त्यो कालो कालो जामेर फेरि त्यो त्यसलाई त्यो ऐजेरी लाग्ने के के भन्छ त्यसलाई, अनि त्यो काला काला ढेक्का त्यहीँ जाम्न सुरु गरिहाल्थ्यो। अनि त्यसरी त्यो बत्ती निप्थ्यो। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि यस्ता किसिमका काला ढिक्काहरू जाम्न सुरु गर्छन्। जब पवित्र आत्माको टचिङबाट हामी टाढा रहन्छौँ, लापरवाही जीवन जिउँछौँ, बेहोसियारी जीवन जिउँछौँ, तब हाम्रो बत्ती निभ्न सुरु गर्छ। अथवा परमेश्वरको आत्मालाई तपाईँ हामीले शोकित पार्न थाल्छौँ, तब बत्ती निभ्न थाल्छ। यहाँनिर भनेको छ एफिसीको पत्रीमा आत्मालाई शोकित नपार भनेर भनेको छ। 4 अध्यायमा होला, आउनुहोस् त। यहाँनिर एफिसीको पत्री 4 अध्यायको 30 पद,
अनि परमेश्वरका पवित्र आत्मालाई शोकित नपार,
परमेश्वरका पवित्र आत्मालाई शोकित नपार,
जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका छौ।
तिमीहरू छुटकाराका दिनका लागि छाप मारिएका छौ। हामीलाई हाम्रो छुटकाराको दिन कहिले हो? हाम्रो छुटकाराको दिन आएको छ कि छैन? हामीले उद्धार मुक्ति त पायौँ, छुटकाराको दिन आइसकेको छैन। जुन दिन हामी यो संसारबाट हाम्रो दौडलाई पुरा गरेर जान्छौँ त्यो हाम्रो छुटकाराको दिन हो। एउटा त्यो दिन हो भने अर्को खास एउटा एकदम घोषित रूपमा चाहिँ जुन दिन प्रभु येशू मसीह आउनुहुन्छ, यो माटोको शरीरदेखि हामीलाई अलग पारेर जब स्वर्गीय शरीरमा बदलेर लिएर जानुहुन्छ, त्यो हाम्रो छुटकाराको दिन हो। त्यसपछि हामीमा कुनै पनि समस्या रहँदैन, किनभने हामी चाहिँ अलौकिक बडीमा प्रवेश गरिसकेका हुन्छौँ। त्यो हाम्रो छुटकाराको दिन हो। अनि आज तपाईँ हामी त्यो छुटकारा पाउनको निम्ति यहाँनिर सङ्घर्षरत छौँ। अनि त्यो छुटकाराको दिनको लागि हामीमा के लागेको छ अरे? छाप लागेको छ। कुन दिन लागेको छ यो छाप? जुन दिन हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ। कहाँ लेखेको छ? एफिसी 1:13 लेखेको छ। जुन दिन तपाईँ हामीले प्रभु येशू मसीहलाई विश्वास गऱ्यौँ, त्यो दिन प्रतिज्ञा गरेको पवित्र आत्माको छाप हामीभित्र लाग्यो। त्यो छाप चाहिँ के को लागि लागेको? छुटकाराको दिनको लागि लागेको। हामी यो माटोको शरीरबाट छुटकारा पाएर त्यो स्वर्गीय शरीरलाई लिएर परमेश्वरसँग, प्रभु येशूसँग सधैँ सधैँ सँगै बस्नको जानको निम्ति हामीमा चाहिँ त्यो छुटकाराको दिनको लागि के लागेको छ? हामीमा छाप लागेको छ। त्यस्तो बहुमूल्य आत्मा जो हामीले बैनासहरू पाएका छौँ, आज हामीभित्र त्यो आत्माको छाप लागेको छ। त्यो आत्मालाई शोकित नपार भनेको छ। क्या केले शोकित पार्छ? तपाईँ हाम्रा अबाइबलीय क्रियाकलापहरूले, हाम्रा लापरवाहीहरूले, हाम्रो जीवनमा आउने लालसाहरूले, हाम्रो जीवनमा आउने पापहरूले, हामीले गरेका कति लापरवाही कुराहरूले, कति वचनमा ध्यान नदिएका कुराहरूले, सङ्गतिप्रति हामी उत्तरदायी नभएको कारणले, हामी प्रार्थनामा नलागेको कारणले, हामी सङ्गतिमा नलागेको कारणले के हुन्छ? हाम्रा जीवनमा चाहिँ गलत कुराहरू बिस्तारै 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 प्रवेश गर्न थाल्छन्। हाम्रो जीवनमा नराम्रा कुराहरू बिस्तारै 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 आउन थाल्छन्। अनि यो कुराहरूले हामीलाई के गरिदिन्छ? यसै कारण त्यो उद्धारको दिनको निम्ति पवित्र आत्माको छाप हाम्रो हृदयमा लागिसकेको छ। त्यो आत्मालाई अब हामीले के पार्नु हुँदैन? शोकित पार्नु हुँदैन। हाम्रा गलत क्रियाकलापले त्यो आत्मालाई शोकित पार्छ अनि यो बत्ती निप्छ। त्यसै कारण यहाँनिर अब मैले केही कुरा तपाईँलाई के बताउन चाहिरहेको छु भन्दा हुँदै, यो बत्ती जो तपाईँ हामी बलेका छौँ, बाइबलमा के भनेको छ? तिमीहरू संसारका ज्योति हौ, डाँडोमा राखिएको सहर लुक्न सक्दैन। आउनुहोस् त यहाँ मत्तीको सुसमाचार 5 अध्यायमा यो कुरा बताइएको छ। मत्तीको सुसमाचार 5 अध्याय 14-15 पदलाई पढ्नुहोस् त।
तिमीहरू संसारका ज्योति हौ।
तिमीहरू संसारका ज्योति हौ,
डाँडामाथि बसालेको सहर लुक्न सक्दैन,
डाँडामा बसालिएको सहर लुक्न सक्दैन रे।
न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछन्,
मानिसहरूले बत्ती बालेर पाथी मुनि पनि राख्दैनन्, तर सामदानमाथि राख्दछन्।
तर सामदानमाथि राख्दछन्।
यो यहाँनिर दुईटा अर्थ, एउटा अर्थ चाहिँ डाँडा, अर्को अर्थ चाहिँ सामदान।
र त्यस
तिमीहरू परमेश्वरको बत्ती हौ, दियो हौ, परमेश्वरको ज्योति हौ। त्यो बत्ती के रहेछ हामीले अगाडि हेरिहाल्यौँ, मानिसको आत्मा परमेश्वरको बत्ती हो। अब डाँडोमा राखिएको सहर लुक्न सक्दैन। त्यो डाँडोमा राखिएको कुराले चाहिँ मण्डलीमा स्थापित जीवनलाई सङ्केत गर्छ। त्यो सहरले मण्डलीलाई सङ्केत गर्छ। त्यो सहर पनि डाँडामा छ, यसको मतलब चारैतिरबाट देखिन्छ। हामी त जुम्लातिर जाँदाखेरि तल रात पऱ्यो भने खिड्की ज्वालातिरबाटै, राकम खिड्की ज्वालातिरबाटै माथि त्यो कालीकोटको त्यो मानमा बजारको झिलिमिली झिलिमिली लाइट देखिन्छ है। ओ त्यो हो मानमा भनेर त्यहाँनिर देख्न सकिन्छ। किनभने त्यो सहर चाहिँ कहाँ छ? डाँडामा छ, माथि डाँडामा बसालिएको छ त्यो सहर, होइन? त्यस्तै जुन जुन सहरहरू डाँडामा बसालिएका छन् ती सहरहरू टाढाबाट टक्लक्क देखिन्छ है। अनि तिनीहरू चाहिँ छिप्दैनन्, ती सहरहरू चाहिँ झलमल्ल लाइट देखिन्छ त्यहाँ है। एकदमै त्यो चाहिँ एकदमै डाँडामा बसालिएका छन् ती सहरहरू चाहिँ। त्यस कारण हामी यस्ता विश्वासीहरू हौँ जो तपाईँ हामी डाँडामा बसालिएका छौँ, डाँडाको सहरमा बसालिएका छौँ। This mean तपाईँ हामी मण्डलीमा बसालिएका छौँ। त्यसकारण विश्वासीहरूको जीवन चाहिँ मण्डली प्रेमी जीवन हुनुपर्छ, मण्डलीसँग टाँसिएको जीवन हुनुपर्छ, मण्डलीमा चाहिँ उनीहरू हुनुपर्छ ताकि चारैतिर तिनीहरू प्रदर्शित हुन्। एक्लै देखिन खोज्ने जीवनले केही पनि गर्न सक्दैन। मबाट अलग भएर तिमीले केही पनि गर्न सक्दैनौ भनेर चाहिँ प्रभुले यूहन्ना 15 अध्यायमा चाहिँ यो कुरा भन्नुभएको छ। ममा बनिरह्यो भने तिमीले धेरै फल फलाउनेछौ। त्यहाँबाट दागको लहरासित तुलना गरेर, अङ्गुरको लतासँग आफूलाई तुलना गरेर प्रभुले भन्नुभएको छ, म अङ्गुरको लता हुँ, तिमीहरू हाँगाहरू हौ, अनि ममा रह्यौ भने तिमीहरूले धेरै फल फलाउनेछौ। त्यसकारण प्रभुमा बनिनु, त्यो डाँडाको सहरमा बनिनु भनेको चाहिँ मण्डलीमा बनिनु, मण्डलीको दर्शनविहीन जीवन नजिउनु, आफू खुसी नगर्नु, आफ्नो तरिकाले कुद्न नखोज्नु, मण्डलीसँग भएर कुद्नु, मण्डलीले हामीलाई रोक्यो भने रोकिनु पनि, पठायो भने जान तयार हुनु पनि, मण्डलीबाट आएको सुझाव सल्लाहलाई मान्नु पनि, अनि तपाईँ हामी मण्डलीमा अब एकदमै भएर मण्डलीको दर्शनको जीवन जिएका छौँ भने त्यहाँबाट हामी सबै मिलेर त्यो के हुन्छ, चहकिलो भन्छ। एउटा बलेको बत्ती त्यो डाँडामा छ, अर्को बलेको बत्ती त्यो डाँडामा छ, एउटा मात्रै बत्ती त टिक्लिक्क एउटा लाइट मात्रै देखिन्छ के, तर त्यहाँ धेरै बत्ती बलेको छ भने क्या राम्रो लाइट देखिन्छ। अस्ति म काठमाडौँबाट भैरवा आउँदै थिएँ, जाँदाखेरि एउटा मजाको ठाउँ देखेँ मैले, खिच्छु भन्दा भन्दै कटिहालेछु, राम्रो खिच्न पाइनँ। आउँदाखेरि पनि म त्यतापट्टि पऱ्यो हुन्थ्यो भनेर भनेको मेरो सिट त्यतैपट्टि परेछ, त्यसको विपरीत दिशामा पऱ्यो भने त्यही भाग पर्छ नि त आउँदाखेरि। अनि त्यतापट्टि हेरेको चाहिँ त्यो सहर फेरि देखेँ मैले, यो कुन ठाउँ होला भनेर मैले त्यसलाई चिन्न चाहन्थेँ। यस्तो मजाले मिलाइएको रहेछ, लाइटहरू पनि सर एकदमै लाइनमा बलेको, बाटोहरू पनि लाइनमा, एकदमै ठुलो प्लटिङ जस्तो, तर त्यो प्लटिङ त त्यति ठुलो हुँदैन। अब प्लेनलाई उड्न कति मिनट लागिरहेको छ त्यसलाई क्रस गर्नलाई, त्यति टाढासम्म देखिरहेको छ त्यो भने चाहिँ त्यो ठुलो एरिया हो। यति ठुलो एरिया कहाँ छ यो काठमाडौँ भैरवादेखि काठमाडौँ जाने बाटोमा? म सोचाइमा परेँ। फेरि आउने बेलामा पनि त्यसलाई फेरि देखेँ, यसो खिच्छु भनेको त सबै बत्ती छैन, हेर्दा हेर्दा चाहिँ अँध्यारो भइहाल्यो। के भयो भने त लाइन गएको रहेछ, त्यो सहरमा लाइन गएको रहेछ। अनि मैले थाहा पाएँ लाइन गयो, केही पनि देखिएन। अनि फेरि एकछिनमा झिलिमिलिल्ल आयो, फेरि क्या मजा देखियो फेरि। अनि मैले मोबाइलमा खिचेँ त्यो दृश्य, सायद होला मेरो मोबाइलमा त त्यति सिसाको भित्रबाट खिच्दाखेरि अब के राम्रो देखियो होला र पनि पछि मलाई याद आयो त्यो नारायणगढदेखि लिएर यतासम्मको बेल त्यहीँबाट हेर्दा त त्यति राम्रो छैन, तर माथिबाट हेर्दा साह्रै मिलाइएको ठाउँ रहेछ क्या त्यो चाहिँ। त्यहाँका घरहरू, त्यहाँको बाटोहरू, नक्सा पुरै नक्सा गरेर बनाइएको जस्तै रहेछ। अनि मैले त्यो बेल्ट त्यस्तो त दुई तिनवटा ठाउँ रहेछ त्यस्तो खालको। त्यहाँनिर मैले एउटा कुरा के बताउन चाहेको भन्दाखेरि त्यो बत्ती मात्रै जब गएको थियो केही पनि देखिएन खिच्छु भनेको बेलामा, तर बत्ती आयो पुरै मैले फेरि खिच्न पाएँ। यस्तै किसिमले तपाईँ हाम्रो जो सहरमा बसालिएको छ यो बत्ती निभ्यो भने कसैले पनि देख्दैन, बत्ती निभ्यो भने कसैले पनि देख्दैन है। त्यस कारण त्यो बत्ती चाहिँ के गर्नुपर्छ? बल्नुपर्छ, झलललललललल बल्नुपर्छ। एउटा बलेर चाहिँ त्यो कुनै एउटा घर रहेछ भन्ला मान्छेले, तर पुरा बलेको छ, क्या राम्रो सिटी रहेछ। यो चाहिँ तपाईँ हामी सिटी हौँ। त्यसै कारण यहाँ भएका सबै विश्वासी गेटबाटै बलेर भित्र बस्यो भने अनि यहाँबाट प्रत्येक ठाउँमा जान्छन् र पनि एउटा मण्डली हो नि त त्यो, होइन? एउटा मण्डली हो। तिनीहरूको एकैचोटि नक्सा ल्यायो भने कस्ता बलेका विश्वासीहरू, कति अरू राम्रा अनुहार, कति खुसी विश्वासीहरू। गरिबी छ, समस्या छ, बाधा छ, व्यवधान छ, तरै पनि के छैन? निराशा छैन।
कस्तो आशा लम्बीहरू, उनीहरूको जीवनमा कुनै पनि गल्ती छैन। एकदमै क्या त्यो अनुहार हेर्दाखेरि पनि तपाईँ हाम्रो निभेको अनुहार, नबलेको अनुहार, जागृत छैन, खुसी छैन। किन? हाम्रो जीवनमा पाप पस्यो। यति राम्रो सेक्सपियरको संसारमा किरा लागेको भनेर भन्ने उखान छ क्या। सेक्सपियरका कथाहरू कस्ता छन् अरे भन्दाखेरि नि, पहिला साह्रै राम्रो संसार हुन्छ अरे क्या उसको कविताहरूमा, राम्रो संसार, उसका नाटकहरूमा नि राम्रो संसार हुन्छ अरे। त्यो संसार क्या राम्रो स्मुथली चलिरहेको हुन्छ अरे क्या सुरुमा। अनि पछि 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 एउटा त्यसलाई समष्टिगत रूपमा गरेको सारांश हो क्या त्यो चाहिँ। अनि एउटा किरा पस्छ अरे, अनि त्यो राम्रो र सुन्दर संसारलाई चाहिँ अति बर्बाद बनाइदिन्छ अरे क्या। त्यसपछि त्यो संसार बिगारिदिन्छ अरे त्यसले। उसका फेमस कथाहरू, फेमस नाटकहरू, उसको फेमस कविताहरू जो उसले लेख्यो त्यसमा चाहिँ प्रायः यो एउटा मिल्दो कुरा पाइन्छ अरे क्या। अनि यही कारणले नै त्यो फेमस भएको होला सायद, यसकै त्यही कलाको कारणले। त्योबाट एउटा ठुलो सिख मिल्छ अरे। त्यो सिख चाहिँ के भन्दाखेरि त्यो सुन्दर कुरामा नराम्रो कुरा अलिकति पस्यो भने बिस्तारै बिस्तारै भित्र किराले काटेर त्यो राम्रो संसारलाई बिगारिदिएको जस्तो क्या। तपाईँ हाम्रो प्रभुमा भइरहेको त्यति राम्रो जीवनमा अचानक के पस्छ? पाप चाहिँ एक दिन इन्ट्री हुन्छ। पाप इन्ट्री भइसकेपछि बिस्तारै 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 अँध्यारो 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 बन्दै जान्छ। हिजो प्रार्थना गर्ने विश्वासी आज प्रार्थना गर्न छोड्छ। हिजो आराधना गर्ने विश्वासीको स्वरै सुनिँदैन। हिजो बाइबल पढ्ने विश्वासीले घरमा बाइबल पढ्न छोड्यो। अब त खाने बेलामा प्रार्थना गर्न पनि उसलाई चाहिँ मुस्किल मुस्किल लाग्न थाल्यो। प्रार्थनै नगरी सुत्छ, प्रार्थनै नगरी उठ्छ। अब पारिवारिक सेवकाई पनि घरमा त पहिला त राम्रै हुन्थ्यो, पछि पारिवारिक सेवकाई पनि हुन छोड्यो। अब त पर्सनल पाठ पनि पढ्न छोड्यो। पारिवारिक सेवकाई पनि पढै जाओस्, अब पर्सनल पाठ पनि छैन। अब त घरमा कलह हुन सुरु गर्यो, विकृति हुन सुरु गर्यो, त्यहाँनिर कसैमा नि खुसी छैन। किन? पाप पस्यो। जब जीवनमा पाप पस्छ त्यसले हाम्रो जीवनलाई तहस नहस बनाइदिन्छ, बर्बाद बनाइदिन्छ। त्यसै कारणले हाम्रो जीवनमा हाम्रो बत्ती निभाउने पापहरूलाई पस्न दिनु हुँदैन। हाम्रो बत्ती चाहिँ डाँडामा बस्नुपर्छ। त्यसलाई कुनै पनि भाँडाले छोप्न दिनु हुँदैन। त्यहाँनिर कार्बन डाइअक्साइड जाम्छ, जसले गर्दा हाम्रो बत्ती निभाइदिन्छ। हाम्रो जीवनमा आउने धेरै प्रकारका यस्ता चिजहरू छन् जसले हाम्रो बत्तीलाई निभाइदिन्छ। शरीरका अभिलाषाहरू छन्, आँखाका अभिलाषाहरू छन्, जीविकाका घमण्डहरू छन्, जो तपाईँ हाम्रो जीवनमा प्रवेश गर्छन् अनि त्यसले तपाईँ हामीलाई के बनाइदिन्छ? नोक्सानतिर लिएर जान्छ, उन्नति हुँदैन है। यहाँनिर एउटा कुरा के चाहिँ हामीले नोट गर्ने कुरा छ भन्दाखेरि 16 पदमा लेखेको छ, let your light so shine, तिमीहरूको बत्ती यसरी चम्कोस्, बिफोर मेन, मानिसहरूको सामने यसरी चम्कोस् रे, that they may see your good works, ताकि तिनीहरूले तिम्रा राम्रा कामहरू देखुन्, and glorify your Father which is in heaven, अनि तिम्रा स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गरून्। सुरुका विश्वासीहरूको विषयमा तपाईँले हेर्नुभयो भने, मैले यो 16 पद पढेँ मत्ती 5:16। सुरुका विश्वासीको विषयमा तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 2 अध्यायको 47 पदमा लेखेको छ, तिनीहरूले परमेश्वरको प्रशंसा गर्थे र मानिसहरूबाट शुभेच्छा पाउँदथे र दिनहुँ उद्धार पाउनेहरूलाई परमेश्वरले मण्डलीमा थप्नुहुन्थ्यो भनेर 47 पदमा लेखेको छ है। पढ्नुहोस् त कृपया।
परमेश्वरको प्रशंसा गर्थे।
हजुर,
47।
47।
परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
कृपा पाउँथे, पाउनेहरूलाई, मुक्ति पाउनेहरूलाई दिनहुँ परमेश्वरले मण्डलीमा थप्नुहुन्थ्यो। परमेश्वरको प्रशंसा गर्थे, मानिसहरूबाट कृपा पाउँथे, शुभेच्छा पाउँथे भनेर भनेको छ। बुद्धिमान मध्येका हौँ। किन बुद्धिमान हामी? धेरै नबोलेन भने चाहिँ मूर्ख मान्छे नि बुद्धिमान देखा पर्छ अरे क्या। बाइबलले यो कुरा भनेको छ। त्यति साह्रो अरूलाई चुनौती दिने बुद्धि हामीसँग भएको भनेको होइन मैले। बुद्धिमान किन भन्दाखेरि हामीले प्रभुलाई पायौँ। संसारमा बुद्धिको स्रोत, बुद्धिको खानी, बुद्धि नाम भएको व्यक्ति नै प्रभु हुनुहुन्छ। उहाँलाई हामीले पायौँ। त्यसै कारणले हामीले सङ्कटको बेलामा बुद्धिको कमी छ भने उहाँसित प्रार्थना गर भनेर याकुबको पत्रीमा भनेको छ। उहाँले हामीलाई बुद्धि पनि दिनुहुन्छ। त्यसैले त्यो प्रभुलाई पाइसकेको, त्यो प्रभुलाई हामीले पाएको कारणले हामीलाई बुद्धिमान भनेको है। त्यसै कारण तपाईँ हामीले आफूलाई मूर्ख सोचेर हिँड्ने होइन। प्रभुले मलाई बुद्धिमान बनाउनु भएको छ, घमण्डी हुने होइन। अब तपाईँ हामी चाहिँ खुसी भएर बाहिरको मान्छेले यो खुसी देख्नको निम्ति बत्ती बल्नु परेन। त्यो बत्ती निभेको छ भने कहाँबाट देख्छ? तपाईँ जुन पाप घुसेको भने कहाँबाट बल्छ बत्ती? तपाईँले त त्यो बत्तीलाई त छोपेर हिँड्नुहुन्छ, कसैले उज्यालो देख्दैन। एकजना भाइले गीत तर यहाँ भन्न खोजेको कुरा मैले के भनेको के हो भन्दाखेरि हामी चाहिँ अरूले नदेखोस् भनेर आफू पनि दिबी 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 भनेर जासुस त होइनौ नि हामी। हामी त उज्यालो बनाएर नबिराउनु नडराउनुको जीवन हो क्या हाम्रो जीवन भनेको। नबिराउनु नडराउनु, उज्यालो बालेर हिँड्ने नि होइन। हामी देखिएर के हामीलाई देखियोस् न, हामीलाई त देखियौँ मान्छे कहाँ, प्रकट हौ मान्छे कहाँ, हाम्रो जीवन देखेर अरूले सिकुन्, लुकेर हिँड्ने जीवन होइन नि हाम्रो। तर विश्वासीले गल्ती गरेको छ भने जयमसी गर्न पनि बाहिर प्रकट हुँदैन। घरमा पाहुना गयो भने कस्तो संस्कार सिकेछन् हाम्रा छोराछोरीले। घरमा पाहुना गयो भने तपाईँका छोराछोरी खोइ त भनेर पाहुनाले खोज्नुपर्छ, कहाँ कुन दुलोमा लुकेर बसेका छन् खोज्नुपर्छ घरका छोराछोरीलाई पाहुनाले। घरमा पाहुना आउँदा मैले धेरैचोटि सिकाएको छु यो कुरा, यो अरूलाई मात्रै सिकाइनँ, मेरा छोराछोरीलाई पनि सिकाएको मैले यो कुरा। सिकेनन् भने यिनीहरू पनि गलत भइहाल्यो है। कुन दुलोमा लुकेर बसेको छ? अनि त्यसपछि पाहुना गइन्जेलसम्म पनि पाहुनासँग भेट हुँदैन। गएर पानी सोध्ने, जयमसी अङ्कल, जयमसी आन्टी भन्ने, जयमसी हिँडिहाल्यो, एकछिन कुरा पनि गर्नु छैन, कहाँबाट आउनुभयो, केही बसेर कुरा गर्ने पाहुनासँग एकछिन बसिदिने कुरै आएन भने पनि ठाडै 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 ठाडै। त्यो बत्ती नबलेको जीवन हो यो। हाम्रो घरमा बत्ती बलेको छैन भने त्यस्तै खालको हुन्छ। त्यो बत्ती बलाउन आमा बाउले पनि प्रयास गर्नुपर्छ, बच्चा बच्चीमा बत्ती बाल्नुपर्छ त्यो बत्ती है। यस्ता खालका के हुनु हुँदैन, जङ्गली हुनु हुँदैन हाम्रा छोराछोरीहरू। सबै कुरा सिकेका हुनुपर्छ, सम्मान गर्न, आदर गर्न है, पौनाइ गर्न सिकेका हुनुपर्छ हाम्रा छोराछोरीहरूले है। आजकल त मोबाइल पाएपछि त जोसुकै पाहुना आउन् जोसुकै आउन्, मतलब छैन। मोबाइल छ कि त म छु, बस पाहुना साहुना गोली मार, को आए को गए केही पनि थाहा छैन। यसले चाहिँ हाम्रो खतम पारिरहेको छ हामीलाई, बत्ती निभिरहेको छ हामी कहाँ। अनि विश्वासीहरू पनि बजारमा भेट्यो भने पनि यसो लुक्नुपर्छ। किन? ड्रेसअप हेर न, ड्रेसअप कस्तो लाएर हिँडेको छ त लुक्नु परेन, कस्ता कपडा लाएर हिँडेको छ लुक्नु परेन। फोटो कतिमा कसले खिचिरहेको हुन्छ, कसले कसले कहाँ कहाँ आउट गरिदिन्छ। त्यसै कारणले हाम्रो जीवन ठिक छ भने त जसले जहाँसुकै आउट गरोस् न, के मतलब, जसले जहाँसुकै आउट गरोस् न। कसैले तपाईँलाई चाहिँ एआई तकनिकीद्वारा केहीद्वारा चाहिँ तपाईँको नक्कली फोटो बनाएर आउट गरेको रहेछ भने त्यो तपाईँले भर्खरै छानबिन भइहाल्छ। तर ओरिजिनल फोटो बनाएर नक्कली त चिनिहालिन्छ नि त, तकनिकीले खोजिहाल्छ नि त अहिले त, होइन? त्यसै कारण हाम्रो जीवन भनेको चाहिँ बाहिर प्रकट हुने जीवन, मानिसहरू कहाँ देखिँदाखेरि चाहिँ हामी चाहिँ के देखिनु पर्यो? एकदमै उज्याला विश्वासीहरू देखिनु पर्यो, परमेश्वरको महिमा हुनु पर्यो, हाम्रो जीवनबाट परमेश्वरको महिमा हुनु पर्यो, ठाउँ ठाउँमा देखिनु पर्यो, एकदम प्रकट हुने लायकको जीवन हुनु पर्यो। लुकाको सुसमाचार 11 अध्याय 33, 34, 35 ल पढ्नुहोस् त।
कसैले पनि बत्ती बालेर त्यसलाई गुप्त स्थानमा राख्दैन, न त पाथीमुनि नै, तर भित्र आउनेहरूले उज्यालो देखुन् भनेर सामदानमाथि राख्दछ।
हजुर हजुर।
शरीरको बत्ती आँखा हो। यसकारण जब तिम्रो आँखा चोखो हुन्छ तब तिम्रो सम्पूर्ण शरीर पनि उज्यालो हुन्छ, तर जब तिम्रो आँखा खराब हुन्छ तब तिम्रो शरीर पनि अँध्यारो हुन्छ।
तिम्रो आँखा खराब भयो भने तिम्रो शरीर पनि के हुन्छ अरे? अँध्यारो हुन्छ। यहाँ आँखासित तुलना गरे, आँखाको कुरालाई ल्यायो फेरि है। यहाँनिर के भनेको छ, the light of the body is the eye. शरीरको ज्योति चाहिँ के हो अरे? आँखा हो रे। The light of the body is the eye. शरीरको आँखा, शरीरको ज्योति चाहिँ के हो अरे? आँखा हो अरे। अनि therefore when thine eye is single, जब तिम्रो आँखा चाहिँ एकदम सिङ्गल, के भन्छ, निर्मल। सिङ्गल भनेको चाहिँ कुनै पनि दोषी आँखा होइन भनेको क्या। सिङ्गल भनेको चाहिँ एकदमै क्लियर, त्यो एकदम त्यसले दोषी आँखा होइन। तिम्रो आँखा नि दोषी छैन, तिम्रो चस्मा पनि दोषी छैन हो। तिम्रो एकदमै निर्मल छ, हेराइ तिम्रो निर्मल छ, त्यो आँखामा छल छैन, कपट छैन, त्यो आँखामा चाहिँ कुनै पनि किसिमको कुभाव छैन, एकदमै एउटा ख्रिस्टीय प्रेम छ त्यो आँखामा। एकजना व्यक्तिले चाहिँ एउटा आँखा नक्कली हालेको रहेछ, एउटा आँखा सक्कली हालेको रहेछ। अनि एउटा सानो बच्चालाई सोधियो, सेम थियो, फरक थिएन। ल भन मेरो सक्कली आँखा कुन हो भनेर बच्चालाई हेरेर भन्न लाग्यो। उसले चाहिँ सक्कली आँखालाई देखाएर यो हो भनेको कहिले नदेखेको व्यक्तिले। कसरी चिन्यो भन्दाखेरि तपाईँको यो आँखामा प्रेम छ, यो आँखामा छैन भने। त्यत्रो सानो बच्चाले कति साह्रो त्यो हेराइलाई चाहिँ प्रेम स्टडी गर्दो रहेछ है।
तपाईँको हेराइले चिन्छ। मैले बच्चालाई हेरेँ भने कसरी हेरेको छु भन्ने उसले व्यक्त गर्न नजाने नि, त्यो हेराइमा चाहिँ ऊ चाहिँ परिवर्तन भइरहेको हुन्छ क्या। उसलाई मैले मायाको दृष्टिले हेरेको छु कि यसो हेरेँ भने रिसायो भने बुझ्यो, यस्तो हेऱ्यो भने मायाको दृष्टिले हेऱ्यो भने बुझ्यो। अब त्यो आँखा मैले पनि बनाउन जाने कुन कस्तो दृष्टि हो, तर त्यो भाव प्रसार चाहिँ भइरहेको हुन्छ। कुन अब एउटा चाहिँ छली आँखाले हेरेको छ भने त्यो आँखामा पनि, त्यो आँखामा छल पनि देखिन्छ। एउटा दोषी आँखाले हेरिरहेको छ भने, बदलाको आँखाले हेरेको छ भने त्यो पनि देखिन्छ। अनि भित्र जे छ उसको हेराइमा ती कुराहरू बाहिर निस्किन्छन् क्या। कसैले चाहिँ त्यो नाटकीय आँखा क्या, झुक्क्याउने आँखा, छली आँखा भन्छ त्यसलाई, तरै पनि त्यो आँखाबाट प्रकट भइहाल्छ उसको आँखामा छल छ। यसको बोलीमा त ठिक छैन, तिम्रो आँखाले बताउँदैछ तिम्रो बोली सत्य छैन, तिमीले झुट बोल्दैछौ तिम्रो आँखाले बताउँदैछ भन्छन् मान्छेले। आँखाबाट चिन्छ मान्छेले, स्टडी गर्छ मान्छेले, प्रेम पनि चिन्छ, रिस पनि चिन्छ, क्रोध पनि चिन्छ, बदला पनि चिन्छ, है कति रिसाएको छ भन्ने कुरा पनि चिन्छ। आँखाको रङ पनि चेन्ज हुन्छ, हेराइ पनि चेन्ज हुन्छ, आँखा कति फट्कारिएको छ त्यो पनि चेन्ज हुन्छ। त्यसै कारण यो यस्तो सेन्सिटिभ कुरा परमेश्वरले यहाँनिर राखिदिनु भएको छ। अहिले त हाम्रो चाहिँ के केले पनि पढ्छ हाम्रो आँखा, यो मोबाइलले पढ्छ, यसो हेऱ्यो भने खोलिहाल्छ। मैले त्यो खालि औँला औँठा छाप लगाइराख्नु पर्दैन, हेऱ्यो भने खोल्यो। आँखा मात्रै चिन्छ र दाँत पनि चिन्छ। यसो हाँसिदियो भने किचिक्क फोटो खिचिदिन्छ, होइन? कस्तो हाँसेको मोड हो, त्यो मोडको फोटोलाई ल्याइदिइहाल्छ, होइन? सब त्यसले त्यति स्टडी गर्न जानेको छ मान्छेले बनाएको चिजले, हो हाम्रो आँखा स्टडी गर्छ भने तपाईँ हाम्रा आँखामा परमेश्वरले कस्तो कुरा राखिदिनु भएको छ, स्टडी गर्ने कुरा राखिदियो। ज्योति छ त्यहाँ, हाम्रो शरीरको ज्योति हो अरे त्यो शरीर। त्यसरी डक्टरहरूले हाम्रो रोगहरू हेर्नको निम्ति आँखा हेर्छन् कि हेर्दैनन्? हेर्छन् कि हेर्दैनन्? आँखा हेर्छन्, यसो फट्टाइ फट्टाइकन आँखा हेर्छन्, त्यहाँनिर रोग के लागेको छ आँखाबाट पनि धेरै जसो रोग पत्ता लगाइदिन्छन्। यस्तो चिज राखिएको छ हाम्रो शरीरको, त्यो एउटा पर्दा हो कि पर्दा जस्तै छ कि यो आँखा, त्यहाँभित्र भएका सबै कुराहरू चाहिँ को एउटा स्क्रिन जस्तो छ आँखा, जहाँनिर ती कुराहरू प्रकट हुन्छन्। एकजना दाइले ज्योति के हो अरे? आँखा हो। तिम्रो आँखा निर्मल छ भने सबै निर्मल देख्छ। यो कुराको विषय मलाई बताउनु लामो छ, तर मसँग समय छैन, नेटो काट्यो। हाम्रो दृष्टिकोण कस्तो छ, हामीले के भिजन पाएका छौँ, हामीले कसरी हेर्छौँ? यदि यो कुराहरू छैनन्, यी कुराहरू तिमीहरूसँग छैनन् भने तिमीहरू के हो रे? अन्धा हौ भनेको छ। अब मसँग समय नभएको कारणले यो मेसेज मैले सेयर गर्न सकिनँ। कुनै समयमा म यस विषयमा प्रभुले अगुवाई अनुमति दिनुभयो भने म सेयर गर्नेछु। अहिलेलाई यति नै राखौँ। आज हामीले यति कुरा बुझौँ कि हामी परमेश्वरले बालेको हामी बत्ती हौँ, हाम्रो आत्मा परमेश्वरले बालेको दियो हो। परमेश्वरको आत्मा हामीभित्र हुनुहुन्छ, तेलको काम गरिरहेको छ। अनि हामीले चाहिँ लापरवाही गऱ्यौँ, पाप हाम्रो जीवनमा पस्न दियो भने, परमेश्वरको आत्मालाई शोकित तुल्यायो भने आत्मा निभ्ने काम हुन्छ। आत्मा ननिभाओ भनेको छ, त्यो बलिरहनुपर्छ। तेल सकिनु हुँदैन। तिमीहरूका दियोमा तेल नसकियोस्। जसरी 10-5 कन्याकुमारीको तेल सकियो र तिनीहरूले चाहिँ प्रवेश गर्न पाएनन्, त्यस्तै किसिमले हामी डाँडोमा राखिएको सहर हौँ, त्यहाँनिर झलल्ल बलेको हुनुपर्छ र सबैको आँखामा चाहिँ देखिनुपर्छ। धेरैजना मिलेर बल्यो भने त्यो राम्रो उज्यालो दिन्छ। हामी मण्डलीमा टाँसिएको जीवन हुनुपर्छ। हामी सामदानमा राखिएको बत्ती हौँ। हामी मण्डलीको दर्शनमा भएर हामी हिँड्यौँ भने हाम्रो जीवनमा ठुलो ठुला कामहरू हुन्छन्। तर हामी एकलकाटे हिँड्न थाल्यौँ भने हामी एक्लैले केही पनि गर्न सक्दैनौँ। प्रभुभन्दा बाहिर भएर हामीले केही गर्न सक्दैनौँ। मण्डली प्रभुको हो, हामी मण्डलीमा छौँ, हामी प्रभुका हौँ। त्यसै कारण हाम्रो जीवनमा कुनै पनि पाप पसे, गल्ती पसे, कुनै पनि लापरवाहीहरू पसे भने हामी उज्याला हुँदैनौँ, हामी खुसी हुँदैनौँ। हामी उज्याला नभएको कारण, हामी खुसी नभएको कारणले गर्दा हुँदै बाहिर पनि त्यो ख्रिस्टको महिमा हुँदैन। परमेश्वरको काम हामी गर्न सक्दैनौँ। मानिसहरूले हामीमा चाहिँ ख्रिस्ट देख्दैनन्। धेरै यस्ता कुराहरूले गर्दा हामीले चाहिँ परमेश्वरको महिमा हुने कुरा चुक्छ। हामी चाहिँ उज्याला हुँदैनौँ, हामी हिम्मत गरेर हिँड्न सक्दैनौँ, मान्छेको बिचमा देखा पर्न सक्दैनौँ। किनभने हामीले चाहिँ हामी बलेका छैनौँ, हामी निभेका छौँ। कहीँ केही कुराहरू छन् त हामीभित्र कुनै यस्ता पापहरू पसे जसले तपाईँ हामीलाई चाहिँ के गरिरहेको छ, यसरी हाम्रो बत्तीलाई चहकिलो बल्न दिइरहेको छैन र हामी चाहिँ सामदानमा बसेर अरूलाई उज्यालो दिन सकिरहेका छैनौँ। यस्तो खालको अवस्था सिर्जना हुन्छ। अब बाँकी कुरा परमेश्वरले अनुमति दिएमा हामी फेरि अगाडि दिनमा हामी हेर्नेछौँ कि यो भिजनका कुराहरूलाई लिएर, दृष्टिका कुराहरूलाई लिएर परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्।